यदि दुखेको मन निको हुने औषधि किन्न पाइन्थ्यो भने नि सायद म किन्नकै लागि भए पनि आफैले आफैलाई बेचिदिन्थेँ होला दाइ। कसैले आत्महत्या गरेको कुरा सुन्दा म उसलाई कायर सम्झिन्थेँ, तर अहिले आएर थाहा हुँदैछ, जिन्दगी र परिस्थितिले सिकाउँदैछ कि त्यो त म गलत सोच्दो रहेछु। एउटा अन्तिम निर्णय त सही हुन्छ भनेर। भोजराज दाइ, घमण्ड गरेको होइन दाइ, तर आजभोलि साँच्चै कसैसँग बोल्न मन लाग्दैन, कसैको प्रश्नको उत्तर दिन मन लाग्दैन, कसैलाई हाँसेर हेर्न मन लाग्दैन, अनि किन किन दाइ कसैलाई आफ्नो सम्झिन मन लाग्दैन। घमण्ड गरेको होइन दाइ, तर कहिलेकाहीँ त यस्तो लाग्छ कि यो हारेको जिन्दगी जिउनुभन्दा त संसारबाटै बिदा लिएर जाउँ जस्तो। धेरै नै हिम्मत चाहिन्छ नि भोजराज दाइ, आँखाभरि तिलपिल भएको आँसु आँखामै अडाउनु। भोजराज दाइ, म छु नि तिम्रो लागि भन्नेहरूको पछि कहिले नलाग्नुहोस्, किनकि तिनै व्यक्ति हुन् भोलि समय आएपछि तिमी को हौ भनेर प्रश्न गर्ने।
एकदम।
पैसा र चम्किलो अनुहारको प्रतिस्पर्धा चलेको जमाना रहेछ दाइ। यहाँ हजुरको पीर र वेदनालाई कसले मूल्याङ्कन गर्न सक्छ र दाइ? जस्तै मानिलिउँ तपाईँ पनि त रातलाई रात दिनलाई दिन नभनी खट्नुहुन्छ, गरिब दुखी असहायता अपाङ्गको लागि खट्नुहुन्छ, तर आज के भइरहेछ दाइ? त्यस्तै हो दाइ। भोजराज दाइ, बडो अचम्मको हुँदो रहेछ नि मान्छेहरू पनि। मरेको मान्छेसँग रुन्छन् अनि जिउँदो मान्छेलाई रुवाउँछन्। हामीले बचपनदेखि सुन्दै आइरहेको एउटा कहानी, भित्ताको पनि कान हुन्छ, अलि बिस्तारै बोल रे। तर आज म बन्द कोठाभित्र रुएको कुन भित्ताले सुनिदिने दाइ? छोरा मान्छे कायर हुन्छन्, नामर्द हुन्छन्, रुनु हुँदैन रे दाइ। तर तपाईँ पनि म जस्तै छोरा मान्छे हो नि दाइ। कहिलेकाहीँ टोइलेटको धारो खोलेर रुनु भएको छ? म रुएको छु दाइ, जिउँदै मरे तुल्य छु दाइ। कसलाई सुनाउनु दाइ यो मनको पीडा? साथीभाइलाई सुनाऊ भने मजाकको पात्र बनाइदिन्छन्, आमालाई सुनाऊ भने आमाले चिन्ता गर्छिन्। रुनु भएन, चिच्याउनु भएन, कराउनु भएन, जे छ मनैमा छ दाइ। ज्यादा सत्य पनि नहुनुहोस् भोजराज दाइ, किनकि फेरि मान्छेहरू तपाईँलाई झुटो सम्झन थाल्नेछन्। ऋण नलागेको पुरुष र सुत्केरी नभएको महिलालाई वास्तविक पीडा थाहा नहुँदो रहेछ भोजराज दाइ। औकात पुगेन भनेर सम्बन्ध तोड्नेहरूलाई के थाहा दाइ, करोडौँको चेक पनि 10 रुपियाँको कलम बिना अधुरो हुन्छ भनेर। छाया अनि आफन्त एउटै हुँदो रहेछ भोजराज दाइ। छायाले अन्धकारमा साथ छोड्छ अनि आफन्तले दुःखमा। एक्लोपन पनि एउटा नसा जस्तै हुँदो रहेछ भोजराज दाइ। आजभोलि म त्यही नसामा आफूले आफूलाई डुबाउँदैछु। जिउँदै मरेको छु दाइ। मेरो कदमको कुनै गन्तव्य छैन, मेरो ज्ञानको कुनै सम्मान छैन, मेरो निर्णयको कुनै अस्तित्व छैन, मेरो उपस्थितिमा कसैको ध्यान छैन। म हुनु नहुनु कसैलाई आभास छैन दाइ। शरीर जीवित हुँदा पनि म बाँचेको छैन। झर्दै गरेको तारालाई देख्दा पनि केही माग्ने आँट आएन दाइ। लाग्यो ऊ पनि त पक्कै आफन्तहरूको चोट खाएर टुक्रिएको होला। डुब्न लागेको घाम, निभ्न लागेको बत्ती, मैनबत्ती जस्तै भएको छ दाइ मेरो जिन्दगी। अरूलाई उज्यालो पार्दा पार्दा आफै सकिएको छु दाइ। सबैबाट ऋण लिएको छु दाइ। आफन्तबाट आँसु, समाजबाट हेला अनि माया गर्ने मान्छेबाट ढोका लिएको छु दाइ। भोजराज दाइ, सक्नुहुन्छ भने यो मेरो मनलाई परिवर्तन गराइदिनुहोस् न भोजराज दाइ। सक्नुहुन्छ भने मलाई झुटो बोलेर सम्बन्ध गाँस्न सिकाइदिनुहोस् न भोजराज दाइ। सक्नुहुन्छ भने मलाई बाँच्ने उपाय सिकाइदिनुहोस् न भोजराज दाइ। त्यो पनि सक्नुहुन्न भने मलाई मर्ने सजिलो उपाय सिकाइदिनुहोस् न भोजराज दाइ। मलाई बाँच्ने मन फितिक्कै छैन। घरमा आमा रुन्छन् कि भनेर जसो तसो बाँचेको छु दाइ। धेरै ठुलो सफलता कमाउनु छैन भोजराज दाइ, बस मेहनत र इमान्दारीको कुनै कदर नभएको सहरमा यदि यो 12,000 भौचर तिरेको पासपोर्ट बिकेछ भने आमाको झुत्रे लुगा, बाबा त हुनुहुन्न नत्र बाबाको पुरानो टोपी अनि अहिले घरको छानो फेर्ने सपना देखेको छु दाइ। स्पेसली फर you. मैले अघि पनि भनिहालेँ, म जिउँदै मरेको छु दाइ। मेरो कदमको कुनै गन्तव्य छैन, मेरो ज्ञानको कुनै सम्मान छैन, मेरो निर्णयको कुनै अस्तित्व छैन, मेरो उपस्थितिमा कसैको ध्यान छैन। म हुनु नहुनु कसैलाई आभास छैन, शरीर जीवित हुँदा पनि म बाँचेको छैन। अब आफै बुझ्नुहोस् न दाइ, जिन्दगी त झरना जस्तै हुँदो रहेछ दाइ। अरूले हेर्दा सुन्दर देख्छ, तर ढुङ्गामा बजारिनुको पीडा त केवल पानीलाई मात्रै थाहा हुँदो रहेछ। पानीमा नुन हाल्दा पानी नुनिलो हुन्छ, तर नुन देखिँदैन, पानी देखिन्छ दाइ। जिन्दगी पनि त्यस्तै हो, अरूले हेर्दा सुन्दर देखिन्छ, तर मनमा एउटा न एउटा पीडाले अवश्य सताइरहेको हुँदो रहेछ।
है।